मैले तपाईँहरूलाई यहाँ भनेको भन्दा धेरै, मैले उदाहरण दिएको भन्दा धेरै लडाईँ तपाईँले लडिराख्नु भएको छ अहिले। म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु। अहिले तपाईँले विभिन्न खालको लडाईँ लडिराख्नु भएको छ, तर यति मात्र हो, तपाईँले येशूलाई विश्वास गर्नुभयो र आत्मिक परिपक्वताको, आत्मिकताको जीवनसँग तपाईँले बस्नुभयो, गर्नुभयो भने येशूको मात्र होइन, एक दिन तपाईँको पनि जित हुनेछ। हालेलुया। र त्यसको लागि पर्खिनुहोस्। आत्मिक लडाईँ बिना आत्मिक परिपक्वता आउँदैन रहेछ। यो मैले भर्खर बुझ्दैछु। मैले जति प्रभुलाई सोध्थेँ किन, म खालि भन्थेँ किन, किन प्रभु, अब अचम्म अचम्मको कुरा हुन्छ, गाह्रो गाह्रो कुरा हुन्छ, किन? अनि मैले यो अहिले भर्खर बुझ्दैछु, आत्मिक लडाईँ बिना परिपक्वता नआउँदो रहेछ। तपाईँले मसँग त्यो नलडिकन, शरीरको त्यो लालसना, शरीरको कुरासँग नलडिकन त नहुँदो रहेछ। अहिले मात्रै मलाई यो थाहा हुँदैछ, आत्मिक परिपक्वता भनेकै शरीरको कुराहरूसँग लड्नु रहेछ, शरीरको कुराहरूलाई त्याग्नु रहेछ, त्यसलाई कन्ट्रोल गर्नु रहेछ। अनि जति धेरै आत्माको कुराहरू थप्दै जान्छौँ त्यति धेरै शरीरको कुराहरू दब्दै जान्छ।